तपाईको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ॐ दुर्गादेव्यै नमः। ॐ शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझैँ आज पनि आजको राशिफल लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल असोज 5 गते शनिबार, तदनुसार ईस्वी सन् 2024 सेप्टेम्बर 21 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार असोज कृष्ण पितृपक्ष यलागा चतुर्थी तिथि राति 11 बजेर 15 मिनटसम्म रहनेछ। अश्विनी नक्षत्र बिहान 7 बजेर 57 मिनटसम्म रहनेछ। व्याघात योग अपराह्न 5 बजेर 48 मिनटसम्म रहनेछ। भवकरण दिउँसो 12 बजेर 21 मिनटसम्म रहनेछ। बालवकरण राति 11 बजेर 15 मिनटसम्म रहनेछ। आजको ग्रह गोचर आज मेष राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्द आदि योगमा सौम्य योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वारसुल पूर्व, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5 बजेर 52 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 59 मिनटमा हुनेछ। आजको व्रत चाड पर्वहरूमा चतुर्थी श्राद्धको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 8 बजेर 55 मिनटदेखि बिहान 10 बजेर 26 मिनटसम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1 बजेर 29 मिनटदेखि दिउँसो 3 बजेसम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरले थोरै मासको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभ बार बेला बिहान 7 बजेर 24 मिनटदेखि बिहान 8 बजेर 55 मिनटसम्म रहनेछ। चरबार बेला बिहान 11 बजेर 58 मिनटदेखि दिउँसो 1 बजेर 29 मिनटसम्म रहनेछ। अमृत बार बेला दिउँसो 3 बजेदेखि दिउँसो 4 बजेर 31 मिनटसम्म रहनेछ। यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्दा अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँको समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज आफ्ना परिवार आफन्तजनहरूसँग मिलेर केही घरायसी काम कार्यहरूलाई सुसम्पन्न गर्दै बढ्न सक्नुहुनेछ। आज राम्रो सोच र खोजका साथ दिनको सुरुवात गरेर बढ्न सकिनेछ भने तपाईको आफ्नो मेहनतले दैनिकी जीवनमा केही खुसी प्राप्त गर्न सक्नुहुनेछ। तपाईको व्यक्तिगत जीवनमा पनि केही सकारात्मक परिवर्तन ल्याउँदै बढ्न सक्नुहुनेछ। आज केही प्रशंसनीय काम कार्यहरू पनि सम्पादन हुन सक्ने दिन देखिएको छ भने मान्ने गुन्ने व्यक्तिहरूबाट चाहिँ राम्रो साथ सहयोग र हौसला पनि प्राप्त गर्न सक्नुहुनेछ। आज व्यावसायिक क्षेत्रमा भने थोरै सङ्घर्ष चाहिँ बढ्न सक्नेछ, तर व्यावसायिक प्रतिफल पनि राम्रै प्राप्त गर्दै बढ्न सक्ने दिन हो। कुनै पनि कुरामा तपाईले हेलचेक्राइपन, लापरवाहीपन चाहिँ नगर्दा जाति हुनेछ। आज तपाईको आफ्नो आफन्तजन प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धमा नजिकपन बढाउन सक्ने दिन पनि रहेको छ भने कतै घुमफिरको योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ। आज मिठो मिष्ठान्न भोजनको आनन्द लिन सक्ने दिन रहेको छ भने आर्थिक कुनै कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्नुहुनेछ। पढाइको क्षेत्रमा सकारात्मक सुधार आउनेछ भने आज जीवन तपाईका लागि राम्रो छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्ध्यै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि थोरै खर्च चाहिँ बढ्दिन सक्ने, अनावश्यक क्षेत्रमा लगानी बढ्दिन सक्ने दिन रहेको छ। आज आर्थिक कारोबारका कुरामा अरूले झुक्क्याउन पनि सक्नेछन्, त्यसैले आर्थिक लेनदेन जस्ता कुराहरूमा चाहिँ विशेष सचेत रहेर बढ्नुपर्ने समय छ भने आज भोग विलास मनोरञ्जन जस्ता कुराहरूमा बढी मन रमाउन सक्ने, त्यस्ता कुराहरूमा समय खर्चिएर बढ्न सक्ने दिन रहेको छ। कतिपय समस्याहरूलाई त संवादका माध्यमबाट पनि पूरा गर्दै बढ्न सक्नुहुनेछ भने तपाईका आफन्तजन परिवारजनहरूबाट चाहिँ थोरै टाढापनको महसुस गर्न सक्ने, आफूलाई एक्लोपनको महसुस गर्न सक्ने दिन रहेको छ। त्यसैले परिवारसँग नजिक भएर बढ्ने कोसिस गर्नु तपाईका लागि आवश्यक रहेको छ भने आज धेरै काम तनाव लिनुभन्दा पनि मानसिक शान्ति मिल्ने क्षेत्रमा थोरै समय खर्चेर बढ्नु आवश्यक देखिएको छ। तर आज थोरै नकारात्मक सङ्गत पनि बढ्न सक्ने दिन हो, ती कुरामा सजग रहनुहोस्। आजको दिनमा विशेष गर्दै गरेको काम कार्यको क्षेत्रमा सामान्य प्रतिफल प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो देखिएको छैन। अनावश्यक डर पनि बढ्न सक्ने दिन हो। पढाइको क्षेत्र मध्यम रहनेछ भने आज आफ्नो स्वास्थ्य पक्षमा चाहिँ बढी सजग रहेर बढ्नुपर्ने दिन देखिएको छ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने दिन हो। आज घरायसी काम कार्यहरूलाई पूर्णता दिँदै बढ्न सक्नुहुनेछ भने तपाईका विशेष हितैषी मित्रजनहरूसँग नजिक भएर कुनै राम्रो क्षेत्रमा रमाइलो गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। आज भौतिक स्रोत साधन पनि जुट्न सक्ने, काम कार्यको क्षेत्रमा केही सहजतापन अनुभूति गर्न सक्नुहुनेछ भने आफ्ना परिवार आफन्तजनहरूसँग नजिक भएर केही सकारात्मक वार्तालाप गर्दै अगाडि बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धलाई तपाईले सुमधुर पनि बनाउँदै बढ्न सक्ने दिन हो भने विपरीत लिङ्गीप्रति आकर्षणपन पनि बढ्न सक्ने दिन रहेको छ। आज तपाईले केही मिठो मिष्ठान्न भोजनको योग पनि प्राप्त गर्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूले आफ्नो अध्ययनको पक्षलाई सुधार गर्दै बढ्न सक्नेछन्। आजको दिन विशेष कार्य योजनाहरू क्रमशः अगाडि बढ्न सक्ने दिन रहेको छ भने काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षमा कार्य वातावरणहरू पनि अनुकूल नै बन्न सक्ने दिन रहेको छ। कुनै आधिकारिक कुनै राम्रा काम कार्यहरूलाई सम्पादन गर्नका लागि केही राम्रा व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, तनावका विषयहरू क्रमशः सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ भन्न सको।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन कर्म क्षेत्रमा मन जान सक्ने समय रहेको छ भने आज सामाजिक काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। आज केही घरायसी काम कार्यहरूलाई पूरा गर्न सक्ने र कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने, आवश्यक भौतिक वस्तुहरू पनि जुटाउन सक्ने दिन रहेको छ। बन्द व्यापार व्यवसायको क्षेत्रलाई अधिक प्रचार प्रसार गर्दै बढ्नका लागि पनि दिन राम्रो रहेको छ भने आज सञ्चित धनको कुनै राम्रो क्षेत्रमा लगानी गर्ने अवसर पनि प्राप्त गर्न सक्ने केही शुभ सूचनाहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि कारोबारको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज आफ्ना जिम्मेवारीहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्नुहुनेछ। रोकिएको कतै धन वस्तुहरू पनि तपाईले प्राप्त गर्न सक्ने दिन हो। आफ्नै प्रयासले तपाईको काम कार्य व्यावसायिक क्षेत्रलाई अझ सबल बनाउँदै अगाडि बढ्न पनि सक्नुहुनेछ।
आज प्रशंसनीय र उदाहरणीय काम कार्यहरू सम्पादन गर्ने अवसर जुट्नेछ भने कार्य व्यावसायिक तनाव असरहरू प्रेम र वैवाहिक सम्बन्धमा नपार्नु जाति हुनेछ। आज केही यात्राको योग पनि बनेको दिन हो। तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिनेछ भने अध्ययनको क्षेत्र अनुकूल देखिएको छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज व्यक्तिगत जीवनमा केही समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय छ। धेरै काम काम भनेर कामको पछि लाग्ने भन्दा पनि तपाईँको व्यक्तिगत जीवनमा कुनै समस्याहरू, कुनै तनावहरू छन् भने ती कुराहरूलाई समाधान गर्दै बढ्नु आवश्यक देखिएको छ। आज तपाईँको कुनै पनि योजनामा पारिवारिक साथ सहयोग र हौसला तपाईँले प्राप्त गर्न सक्ने, घरमा कुनै पनि माङ्गलिक कार्यहरूको आयोजना हुन सक्ने र उत्सवपूर्ण वातावरणले तपाईँको मन आनन्दित पनि तुल्याउन सक्नेछ। आज आफ्नै प्रयासले प्रेम र वैवाहिक सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्ने दिन हो भने केही राम्रा गुरुजनहरूबाट तपाईँले सकारात्मक मार्गदर्शन प्राप्त गर्ने अवसर पनि जुट्नेछ। आज आफ्नै जीवनप्रति सचेत र कुनै स्थिर योजनाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ भने आज प्रयास गरे अनुसार कार्य व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। कार्य वातावरण, व्यावसायिक वातावरण पनि अनुकूल महसुस गर्न सक्ने दिन हो। बुद्धिको सही सदुपयोगले आज इज्जत प्रतिष्ठा पनि जोगाउन सक्ने दिन रहेको छ। आज घरमा कतै पाहुनाहरूको आवागमन पनि बढ्न सक्ने दिन देखिएको छ भने आज आर्थिक कारोबार जस्ता कुराहरूमा पनि लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन तपाईँका कुनै पनि आर्थिक कारोबारका कुराहरूलाई, सानातिना कारोबारलाई सुसम्पन्न गर्दै बढ्न सक्नुहुनेछ। तर होस पुर्याएर काम गर्नुहोला, किनभने तपाईँको सानो गल्तीको पनि ठुलो आलोचना बन्दिन सक्ने दिन रहेको छ। तपाईँले आफ्नो कार्य व्यावसायिक वा कुनै पनि आर्थिक पक्षमा आकस्मिक केही लाभ प्राप्त गरेको अनुभव हुन सक्नेछ, तर आकस्मिक रूपमा कतै खर्च पनि भइदिन सक्नेछ भने आजको दिन आफ्नो सम्बन्धको पक्षबाट भने राम्रो साथ सहयोग चाहिँ तपाईँले प्राप्त गर्न सक्ने दिन त हो। तर आज अनावश्यक प्रेम मामिलाका सन्दर्भबाट चाहिँ तपाईँ टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ। आज बाटोघाटो काट्दै हुनुहुन्छ, आज तपाईँ कतै यात्रामा निस्कनु भएको छ, सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सचेत रहेर बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। अनावश्यक रिस आवेग चाहिँ यसै बढ्दिन सक्ने, आफैमा चिडचिडापन महसुस गर्न सक्ने दिन चाहिँ रहेको छ। ती कुराहरूलाई कन्ट्रोल गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज आफ्नो काम कार्यको क्षेत्रमा समस्याहरूको सुधारका लागि अलि बढी समय खर्चिन सक्ने दिन देखिएको छ। अनुसन्धानमूलक कार्यक्षेत्रहरूबाट भने तपाईँले लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने आज समयको सही मूल्याङ्कन गर्दै बढ्ने कोसिस गर्नु। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गरेको लगानीको पक्षबाट तपाईँले राम्रै मुनाफा प्राप्त गर्दै व्यावसायिक क्षेत्रलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्नेछ र आवश्यक किनमेल जस्ता गतिविधिहरूमा पनि तपाईँ सामेल भएर बढ्न सक्ने दिन रहेको छ। आज घरायसी कुराहरूमा चाहिँ थोरै खर्च बढ्दिन सक्ने दिन रहेको छ भने आज आफ्नै प्रयासले आफन्त परिवारजनहरूसँग नजिक भएर भलाकुसारी गर्दै अगाडि बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ। आज प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धलाई पनि तपाईँले सुमधुर बनाउँदै बढ्न सक्ने दिन रहेको छ भने आज कार्य व्यावसायिक क्षेत्रमा प्रतीक्षा गरे अनुसार कुनै राम्रै प्रतिफल प्राप्त गर्न सक्ने वा केही त्यस्तो सङ्केत पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। आजको दिन तपाईँको स्वास्थ्यले पनि तपाईँलाई साथ दिन सक्ने दिन हो। आज कुनै शुभ कार्यहरूको योजना पनि बन्न सक्ने दिन देखिएको छ भने व्यावसायिक क्षेत्रमा चाहिँ थोरै सङ्घर्ष बढ्न सक्ने दिन हो, तर राम्रै लाभांश उठाउन सक्ने दिन रहेको छ वा कुनै राम्रै कार्यको सुरुवात गरेर बढ्न सक्ने दिन पनि रहेको छ। आज राम्रा राम्रा क्षेत्रमा केही लगानी गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन हो। आज मोज मस्ती र मनोरञ्जन जस्ता कुराहरूमा पनि सरिक भएर बढ्न सक्नेछ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नो काम कार्यको क्षेत्रमा कुनै राम्रो अडिग योजनाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। प्रेमीको साथ सहयोगले थकान कठिनाइहरू पनि बिर्सिन सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययनको पक्षलाई तपाईँले सबल बनाउँदै बढ्न सक्नुहुनेछ। थोरै आफ्नो स्वास्थ्यमा चाहिँ चिन्ता बढ्न सक्छ कि भन्ने दिन रहेको छ। त्यसैले खानपिन जस्ता कुराहरूमा बढी सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज आफ्नो कार्य व्यावसायिक क्षेत्रमा केही सङ्घर्षको सामना गर्नु परे तापनि तपाईँले गरेको मेहनतको कदर हुन सक्ने, प्रतिफल राम्रै प्राप्त गर्न सक्ने दिन रहेको छ। कृषि पशुधन आदिको क्षेत्रमा चाहिँ केही परिश्रम बढ्न सक्ने दिन रहेको छ। यद्यपि लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। आज कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा हुनुहुन्छ भने पनि लाभांश प्राप्त गर्न सक्ने दिन हो। लामो दूरीको यात्राका कुनै पनि योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ भने आज आइपरेका जिम्मेवारीहरूलाई तपाईँले आफ्नै प्रयत्नमा पूरा गर्दै बढ्न पनि सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा आज केही यात्रा गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। गरेको लगानीको पक्षबाट पनि पछिसम्म फाइदा उठाउन सक्नुहुनेछ। कतै रोकिएको धनवस्तुहरू प्राप्त गर्न सक्ने दिन हो। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नो सन्तानसँग नजिकिएर बढ्न सक्ने, केही सन्तानका आवश्यकताहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। आज दिन सहज र सरल रूपमा व्यतीत गर्न सक्ने, किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि रहेको छ भने आज राम्रो क्षेत्रमा कुनै राम्रो लगानी गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। आज धेरै बलको प्रयोग गर्ने भन्दा पनि तपाईँको बुद्धि विवेकको सही सदुपयोगले गर्दाखेरि कार्यक्षेत्रमा सहजपनको अनुभूति पनि हुनेछ। आज नयाँ लगानी गर्दै हुनुहुन्छ भने कामको सही मूल्याङ्कन गरेर लगानी गर्दा फाइदा पुग्नेछ। आफ्ना आफन्त परिवारजनहरूसँग सबैको साथ सहयोग लिँदै भलाकुसारी गर्दै अगाडि बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। आज प्रेमिल जोडीका लागि कुनै समस्याहरू थिए भने ती कुराहरूलाई सुधार गर्दै एकअर्कामा प्रेमालाप वार्तालाप गर्दै अगाडि बढ्न सक्ने दिन देखिएको छ। विद्यार्थी वर्गहरूका लागि आज तपाईँको व्यक्तित्वलाई सुधार गर्दै बढ्ने अवसर जुट्नेछ भने कतै सुखद यात्राको योग पनि बनेको छ। आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा सकारात्मक प्रभाव बढाउँदै बढ्न सक्ने दिन पनि रहेको छ भने सबैको साथ सहयोगले आज मन प्रसन्न पनि रहन सक्ने दिन रहेको छ। आर्थिक कारोबारलाई मिलाउँदै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन चन्द्रगोचरीय पक्ष हेर्दै गर्दाखेरि आफ्नो व्यक्तिगत जीवनमा आइपरेका कुनै पनि चुनौती र समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्नुहुनेछ र पनि केही पुराना त्यस्ता नराम्रा घटनाहरू चाहिँ बीचबीचमा आउने हुँदाखेरि थोरै मन बिचोल्न सक्ने दिन देखिएको छ। आजको दिन मन भावुक बन्दिन सक्ने दिन हो। मनलाई दह्रो बनाएर अगाडि बढ्नु पर्नेछ भने आज थोरै तनावहरू चाहिँ रहन सक्नेछन्। त्यसैले धेरै काम व्यावसायिक क्षेत्र भनेर पछि लाग्नुभन्दा पनि आफ्नो खुसीका लागि के कुरामा खुसी मिल्छ त्यो क्षेत्रमा थोरै समय खर्चिएर बढ्ने कोसिस गर्दा तपाईँको दिन सहज बनिदिनेछ। आज आफ्नो कार्य व्यावसायिक क्षेत्रमा हतारमा कुनै पनि निर्णय नगर्नुहोला, निर्णय गलत पनि भइदिन सक्नेछन्। त्यसैले कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज अपरिचित व्यक्तिलाई चाहिँ छिट्टो विश्वास नगर्दा राम्रो हुनेछ, किनभने केही ईर्ष्यालु व्यक्तिहरू पनि नजिकिन सक्ने दिन रहेको छ। आजको दिन तपाईको आर्थिक कारोबार जस्ता कुराहरूमा चाहिँ थोरै प्रयास गर्दै बढ्नुपर्ने दिन रहेको छ भने पारिवारिक जीवनमा आज नजिक भएर भलाकुसारी गर्दै बढ्ने अवसर जुट्नेछ। स्वास्थ्यमा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। तपाईको पढाइको क्षेत्र मध्यम देखिएको छ। प्रेम सम्बन्धबाट साथ सहयोग जुट्नेछ। शुभ अङ्क 4 अङ्क, शुभ रङ 7 रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन फलदायी नै देखिएको छ। आफ्नो परिवार बीच आज व्यवहारिक पक्षहरूमा केही सुधारको महसुस गर्न सक्नुहुनेछ। आज धार्मिक कार्यहरूमा संलग्न हुने अवसर जुट्नेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा तपाईले मेहनत गरे अनुसार सफलता प्राप्त गर्न सक्ने, लगनशीलतापन पनि बढ्न सक्ने दिन रहेको छ। यदि कुनै परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने तपाईले सफलता प्राप्तिको योग पनि बनेको छ। आज प्रेम र वैवाहिक जीवनका कुराहरूलाई सुन्दर बनाउनका लागि जति व्यस्तता बढे तापनि थोरै समय निकालेर बढ्नु आवश्यक देखिएको छ। तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने दिन रहेको छ भने आफ्नो योजना अनुसार क्रमशः अगाडि बढ्न सक्नुहुनेछ। आजको दिन व्यस्तता पनि बढ्न सक्ने दिन हो, तर व्यस्तताका बावजुद आफ्नो खुसीका लागि समय निकालेर बढ्ने कोसिस गर्नुहोला। आज केही आवश्यक भौतिक वस्तुहरू जुटाउनका लागि किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सकिनेछ। तपाईका कोही हितैषी साथीभाइसँग आज नजिक भएर बढ्ने अवसर जुट्नेछ भने आज भौतिक स्रोत साधन जुट्नाले कार्यक्षेत्रमा पनि केही सहजतापनको अनुभूति गर्न सक्नुहुनेछ। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष तपाईका लागि फलदायी नै रहेको छ। आज केही राम्रो व्यक्तिको सङ्गतले गर्दाखेरि राम्रो क्षेत्रमा लगानीका लागि अवसरहरू जुट्न सक्ने दिन रहेको छ। आजको दिन कतिपय काम कार्यको क्षेत्रमा भएका चुनौतीहरूलाई पनि समाधान गर्दै बढ्न सक्ने दिन हो भने तपाईका आफन्त, कुल कुटुम्ब सबैको साथ सहयोगले अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। आज आफ्नो कर्म क्षेत्रमा, व्यावसायिक क्षेत्रमा कर्मशील भावनाका साथ तपाई अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने विशेष तपाईको कर्म योजना अनुसार अगाडि बढ्न सक्नुहुनेछ। व्यावसायिक आर्थिक कारोबारका कुराहरूलाई पनि तपाईले मिलाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। आजको दिन विशेष तपाईको पढाइको क्षेत्रमा पनि अभिरुचिका साथ अगाडि बढ्न सक्ने दिन रहेको छ। आफ्नै प्रयासमा केही घरायसी काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न पनि सक्नुहुनेछ। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि तपाईले त्यस्तो कारोबार गर्नुहुन्छ भने लाभांश प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। धार्मिक कार्य, परोपकारमूलक काम कार्यको क्षेत्रमा संलग्न भएर बढ्ने अवसर जुट्न सक्ने दिन रहेको छ भने बौद्धिक क्रियाकलापको क्षेत्रमा प्रशंसा पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यले साथ दिनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।